आजको यो जुन 18औं वार्षिक उत्सव रेडियो जनसञ्चार र जनसञ्चार टेलिभिजनको जुन आज छैठौँ वार्षिक साधारण सभा सफलतापूर्वक निरन्तर रूपमा रेडियो जनसञ्चारले जनताको पीर मार्कालाई जनतालाई सुसज्जित गर्ने हिसाबमा अगाडि बढिरहनु भएको छ। यसले निरन्तरता पाओस् यही म भन्न चाहन्छु। साथै भक्तपुरमा रहेका जति पनि व्यवसायीहरू छन् ती व्यवसायीहरूले गरेका क्रियाकलापहरू जनताको बिचमा पुर्याउने काम हामी व्यवसायीहरूमा सदैव तत्परताका साथ आउनुभई हामी व्यवसायीहरूलाई पनि उत्साहित गराउने काम रेडियो जनसञ्चारले गरिरहेको छ, रेडियो जनसञ्चार टेलिभिजनले गरिरहेको छ। पक्कै पनि व्यवसायी र यो जनसञ्चार टेलिभिजन हाम्रो यो हातको नङ र मासु जस्तै एउटा निरन्तर रूपमा अगाडि बढिरहेको संस्था हो। त्यसकारण यो अझ पनि रेडियो जनसञ्चारले जनतासँग हातेमालो गर्दै जसरी आज भक्तपुरमा रहेका सम्पूर्ण स्वास्थ्य क्षेत्रका साथीहरूलाई समेट्नुभयो, त्यस्तै गरिकन भक्तपुरमा रहेका सम्पूर्ण व्यवसायीहरूलाई पनि त्यही हिसाबमा हिजो जस्तै आज भोलि पनि हुने विभिन्न कार्यक्रमहरूमा उहाँले सेवा गर्नुभएको छ। अझै यस्तै किसिमले सेवा गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ म यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म यहाँहरूबाट बिदा लिन्छु। हस्त, धन्यवाद।